भानु नगरपालिका आफैमा एउटा स्रष्टाको नामबाट चाहिँ नामाङ्कृत भएको भानु नगरपालिका, जो राष्ट्रिय आदिकवि विभूति, जो साहित्यको एउटा नामसँग जोडिएको स्रष्टा, जो यहीँ भानुमा जन्मिएर नेपाली भाषालाई संसारभरि विश्वभरि चिनाउन उहाँले गर्नुभएको यो योगदानबाट नै आज भानु नगरपालिकाको नाम नामाङ्कन भएको छ। र यही नामाकरणबाट अब विशेष गरी भानु जन्मस्थल एरियालाई चाहिँ उहाँको एउटा साहित्यिक र पर्यटनको क्षेत्रबाट त्यसलाई विकास गरेर पछिका दिनमा नयाँ पिँढीहरूलाई साहित्यप्रति पनि अभिरुचि गराउने र संसारको मान्छेहरू कमसेकम साहित्यप्रति रुचि भएको मान्छेहरूलाई चाहिँ यो स्थानसम्म पुर्याउनका निमित्त हाम्रो नयाँ गतिविधिहरू त्यही ढङ्गले अगाडि बढेका छन्। पूर्वाधारको क्षेत्रमा त्यसरी नै विकास गर्दै गर्ने, अब थुप्रै ठुला ठुला चुनी फाँटहरू छन्, त्यहाँ नयाँ किसिमका अभियानहरू सञ्चालन गर्ने र विशेष गरी त्यो जहाँ डाँडो छ त्यो डाँडोलाई एउटा चाहिँ पर्यटकीय गन्तव्य स्थलको हब पनि बनाउन सकिन्छ र त्यहाँ साहित्यिक सिर्जनाका गतिविधिहरू अगाडि बढाउन सक्यो भने नेपालभरका मान्छे त यसै नै आउँछ, संसारभरका मान्छे आउन बनाउन सक्ने छ। र हामीले करिब 400 रोपनीको हाराहारीमा चाहिँ जग्गा अधिकरण गर्ने काम चाहिँ सुरु भएको छ। अहिले चाहिँ संस्कृति तथा पर्यटन मन्त्रालयबाट 1 करोड रुपियाँ र बाँकी 1 करोड आएपछि हामी फेरि 100 रोपनी जग्गा चाहिँ लिँदैछौँ र करिब 400 रोपनी र अरू पनि हामी त्यसलाई विस्तार गर्दै जानेछौँ। त्यसका अलावा अब यतापट्टि हेर्नुभयो भने मैबलकोट देखिन्छ, अब त्यसपछि थानीमाई छ, गढीमाईहरू छ, ज्याम्रुकोट छ, कोटकालिका छ, त्यस्तै थुप्रै अब धार्मिक क्षेत्रहरू पनि त्यति नै राम्रा ठाउँहरू छन्। बाललहरी भन्छ, कृपेश्वर महादेव भन्छ, त्यस्तै अब यही नजिकै यही डाँडो छ जुन चाहिँ अब भीमसेन थुम्की कालिका मन्दिर, अब थुप्रै एकदमै महत्त्वपूर्ण घाटहरू छन्, सतीघाट, पारेघाट लगायत अब यतापट्टि गएपछि 8 नम्बरमा छ सतल घाट भन्ने छ। अब नेमुनीकै नामबाट यो चाहिँ नेपाल रहन गएर नेमुनी ऋषिकै यहाँ ठुलो एउटा पार्क छ, त्यो पार्क पनि छ। त्यस्तै थुप्रै अब टुटेपानी होमस्टेहरू पनि त्यत्तिकै राम्रा छन्। भानु नगरपालिका आफैमा पर्यटकीय सुन्दरताको दृष्टिले, प्राकृतिक दृष्टिकोणले पनि मलाई लाग्छ एकदम सुन्दर छ। तर यसलाई हामीले चाहिँ अलि विस्तारको अभियानमा छौँ र विशेष गरी अलिकति चाहिँ पूर्वाधारसँग बढी जोडिँदो रहेछ। त्यसकारणले बाटोघाटो बनेपछि यहाँका चाहिँ पर्यटकीय गन्तव्य स्थलहरूको निर्माण चाहिँ जुन तरिकाले अगाडि बढेको छ र हामी यसैलाई अगाडि बढाउँदै यसलाई एउटा भानुको चाहिँ साँच्चै नै एउटा धाम बनाउने चाहिँ अब इच्छा छ हाम्रो सम्माननीय राष्ट्रपतिज्यूको पनि, उहाँले पनि भन्नुभएको छ। त्यस्तै अब यहाँका माननीयहरूको पनि, अब पहिला जितेर जाने हाम्रो मान्यज्यूको पनि अब यहीँ कर्मथलो भएको भएर मलाई लाग्छ जन्मथलो कर्मथलो चाहिँ अन्त भयो भने यहाँको माननीयज्यूहरूको पनि एकदमै यो ठाउँलाई बनाउनु पर्ने। अब देश विदेशमा बसेका साथीभाइहरूको, नेपाली दाजुभाइहरूको, गैर आवासीय नेपाल थुप्रैको चाहिँ भानुलाई केही गर्नुपर्छ भन्ने अभियान छ। र हामीले कार्यपालिकाले पनि एउटा बैठक चाहिँ बाट निर्णय गरेका छौँ। अब भानुको पूर्ण कसहितको 108 फिटको चाहिँ त्यही उहाँ जहाँ जन्मियो त्यहीँ त्यसलाई स्थापना गर्नुपर्छ। उहाँको शालिग स्थापना भएपछि त्यहाँ अहिले एउटा शिखर करिडीमा त बनेको छ, त्यसपछि त्यहाँ गुरुकुलहरूको पनि सम्भावना छ। त्यस कारणले एउटा चाहिँ सम्भावना सबै कुरामा छ, यो कृषिको क्षेत्रमा छ, पर्यटन साहित्यको क्षेत्रमा छ। त्यस कारणले हामी चाहिँ विशेष गरी पर्यटन साहित्यिक मार्फत चाहिँ भानुलाई चिनाउन चाहन्छौँ। अब ठ्याक्कै अब एक वर्ष चाहिँ हामीले व्यतीत गरेका छौँ। एक वर्षभित्र हामीले थुप्रै राम्रा कामहरू पनि गरेका छौँ। विगतको अब जनप्रतिनिधिहरूले गरेका कामहरूलाई हामीले निरन्तरता दिँदै नयाँ कामहरूको पनि थालनी गरेका छौँ। अब मेरो समयभित्र चाहिँ एउटा चाहिँ प्रशासकीय भवन सबैभन्दा ठुलो यहाँ खड्केको, अहिलेसम्म सबै पालिकाले प्रशासकीय भवन पाउँदै गर्दा हामीले चाहिँ पाउन सकेका छैनौँ। केही त्यसका कठिनाइहरू छन्, त्यो कठिनाइहरूलाई पनि अब हामी चिर्दै अगाडि बढ्दैछौँ र हामी मेरो कार्यकालभित्र मलाई लाग्छ एउटा राम्रो प्रशासकीय भवन जहाँ जनतालाई सेवा दिने अफिस नै हुन सकेन भने जनताले पाउने सेवा प्रदान हुन सक्दैन। त्यसकारणले पालिकाको भवन मेरो कार्यकालभित्र पुरा गर्ने र मलाई लाग्छ अहिलेसम्म 13 वडामा चाहिँ सेवा प्रवाहका दृष्टिकोणले जनताहरू आएर जहाँ सेवा लिनुहुन्छ वडा कार्यालय, धेरै वडा कार्यालयहरू चाहिँ बनिसकेको अवस्था छ।
जनताको सबैभन्दा ठुलो सेवा प्रवाह गर्ने ठाउँ भनेको चाहिँ वडा कार्यालय रहेछ। वडा कार्यालयलाई चाहिँ जनता आउँदाखेरि एक मिनट पनि रहन नगर्ने सक्ने तरिकाले कर्मचारीहरूलाई त्यही किसिमको क्यापासिटी बिल्डिङ गर्ने। पहिलाको तुलनामा हेर्दै जानु होला, केही सुधारको पक्षमा छौँ। के गरे भन्नुभयो, अब काम भएको छ, स्वास्थ्यमा त्यत्तिकै राम्रा कामहरू सुरुवात भएको छ, त्यो जनताले अनुभूति गर्ने तरिकाले हामी काम गरेका छौँ। कृषिको क्षेत्रमा पनि अब चक्लाबन्दी जस्तो नयाँ नयाँ कार्यक्रमहरू ल्याउँदैछौँ, किनभने प्रदेश सरकारसँग गाँसिएर भानुभरका चाहिँ फाँटोहरूलाई चाहिँ चक्लाबन्दी गर्ने, अब पुरानो प्रविधिमा होइन नयाँ यान्त्रिक रूपबाट अगाडि बढ्न सक्यो भने अलिकति उत्पादनलाई बढी ध्यान दिने तरिकाले त्यो काम पनि सुरु भएको छ, देख्न सक्नुहुन्छ। थुप्रै कामहरू शिक्षा स्वास्थ्यमा पनि हामीले धेरै नयाँ नयाँ निर्णयहरू गरेका छौँ। ती निर्णयहरू लागू गर्दै शिक्षालाई पनि एउटा नयाँ क्वालिटी, नयाँ गुणस्तर सहितको शिक्षा प्रदान गर्ने, विशेष गरी नमुना विद्यालयहरू पनि निर्माण गर्ने अभियान छ। विद्यालयलाई भौतिक रूपमा मात्रै होइन, शैक्षिक रूपमा पनि एकदमै परिवर्तनको दिशातिर छौँ। त्यस कारणले यहाँहरूले चाहिँ अब एकै वर्षमा त भने जस्तो हुँदैन नै। हेर्नुहोस्, 30 वर्ष बहुदल आउँदा त अहिलेसम्म हामीले यत्रो उपलब्धि लिँदा त अझ जनता खुसी हुनुभएको छैन, अझ गर्न सकेका छैन। मलाई लाग्छ भर्खरै दोस्रो हो यो स्थानीय तहको दोस्रो सरकार हामी स्थापित भएको छौँ। पहिलो स्थानीय तहको सरकारले सुरु गरेका राम्रा कामहरूलाई हामी चाहिँ पछ्याउँदै त्यो कुराहरूलाई पूर्णता दिने र नयाँ ढङ्गका गतिविधिहरू सञ्चालन गर्ने अभियानमा छौँ। अब स्वास्थ्यको विषयमा चाहिँ विशेष गरी जनताको सबैभन्दा बढी चाहिँ सरोकारको विषय पनि हो, त्यो पालिकाको पनि सरोकार हो। स्वास्थ्य भनेको मौलिक हकमै राज्यले व्यवस्था गरेको कुरा छ। त्यस कारणले हामीले अब भानु नगरपालिकाको स्वास्थ्यलाई चाहिँ आमूल परिवर्तन गर्ने दिशामा छौँ। विशेष गरी विगतदेखि यहाँ दुईवटा नगर स्तरीय अस्पतालहरू छन्, जो पुरनडिही नगर स्तरीय अस्पताल छ र एउटा कालीमाटी नगर स्तरीय अस्पताल छ। र पुरनडिही अस्पतालको चाहिँ अब चाहिँ राज्यले पैसा छुट्याएर पनि भवन बन्न सकेका थिएन। बिचमा केही अलिकति कठिनाइ, केही समस्या भएको थियो। म आफू आएपछि त्यहाँका सुधारको पक्षमा पनि कुरा गरेँ र त्यो भवनलाई पनि तुरुन्त निर्माण गरी त्यहाँ चाहिँ एउटा नगर स्तरीय अस्पतालको रूपान्तरण गरेर 24 घन्टा अब सेवा प्रवाह गर्ने दृष्टिकोण मैले एउटा बनाएको छु। त्यही ढङ्गको चाहिँ त्यहाँको चाहिँ अब कर्मचारी व्यवस्थापन पनि गर्ने र अब यता कालीमाटीको नगर अस्पताल चाहिँ म आफैले शिलान्यास पनि गरेको छु। त्यसको पनि अब भवन चाहिँ धेरै अगाडि बन्न सक्न पर्ने थियो, तर योभन्दा अगाडिको जनप्रतिनिधिहरूले पनि प्रयास गर्नुभयो, धेरै अगाडि लान खोज्नुभयो, तर विविध कारणले हुन सकेन। र अहिले म आइसकेपछि त्यसको शिलान्यास गरेको छु। केही समस्या थियो, त्यो समस्यालाई समाधान गरेको छु। मैले चाहिँ जो त्यो भवन निर्माण गर्ने निर्माण व्यवसाय चाहिँ उहाँलाई छिटोभन्दा छिटो आएर यसको निर्माण गर्नुपर्छ। उहाँ अब तुरुन्तै चाहिँ अब आएर त्यो भवन पनि सुरु गर्नुहुन्छ। मलाई लाग्छ 1-1.5 वर्षभित्र त्यो भवन चाहिँ त्यहाँ बन्नेछ। त्यो बनेपछि त्यसलाई पनि एउटा चाहिँ राम्रो मेन पावर सहितको, विशेष गरी स्वास्थ्यका कर्मचारीको व्यवस्थापन सहित त्यसलाई पनि अगाडि बढाउने, विशेष गरी 13वटै क्षेत्रमा भएका प्राथमिक स्वास्थ्य आधारभूत केन्द्रहरूलाई पनि अब एकदमै राम्रोसँग जनतासँग जोडिने, नजिकसँग भएर काम गर्ने त्यो वडाहरू भएकोले अब प्रत्येक दिन यो सुगरका बिरामीहरू जाँच्ने, ब्लड प्रेसर कुराहरू जाँच्ने, अब राज्यले तोकेका औषधिहरू समयमै पुर्याउने, समयमा दिने त्यो ढङ्गको छ। र अहिले अझ विशेष गरी पाठेघरको क्यान्सरको चाहिँ, मुखको क्यान्सरको चाहिँ सबै 13वटा वडामा चाहिँ शिविरै गर्नुभयो। त्योबाट केही फाइन्ड आउट पनि भयो, त्यसले राम्रो रूपमा चाहिँ महिला दिदीहरू लाभान्वित पनि हुनुभयो। अझ प्रत्येक उसमा चाहिँ यो शिविरहरू, महत्त्वपूर्ण शिविरहरू पनि सञ्चालन गर्ने, त्यो शिविरहरू मार्फत चाहिँ जो लुकेर बसेका रोगहरू छन् ती रोगहरूको पनि फाइन्ड आउट गर्ने भएर अब त्यसलाई चाहिँ म्यासिभली शिविरहरू पनि सञ्चालन गर्ने, कोही प्राइभेट सेक्टरसँग टाइअप गरेर हुन्छ अथवा सरकारीहरूसँग पनि हुन्छ। त्यो चाहिँ मैले त्यो अभियान चाहिँ बिस्तारै स्वास्थ्यको क्षेत्रमा पनि गर्दैछु। अब भौतिक पूर्वाधारको हिसाबमा भानु नगरपालिका वास्तवमा अत्यन्त हेर्नुहोस्, डुम्रेदेखि हेर्दाखेरि समथर भागबाट सुरु भएर माथिको चन्द्रावतीको डाँडोदेखि लिएर मानेचोकाको तल लमजुङको सिमानासम्म जोड्दाखेरि पूर्वाधारको हिसाबमा चाहिँ अझै केही वडाहरू चाहिँ अझै बाटाघाटाले अझै वञ्चित छन्। हुन त प्रत्येक बाटाघाटालाई कालो पत्रेले छोएका छन्, तर छोए पनि अझै अब मेरो चाहिँ पहिलो प्राथमिकता चाहिँ सेवा कार्यालयसम्म जाने बाटोहरूलाई चाहिँ ब्ल्याकटप गर्नुपर्छ।
किनभने जनता प्रत्यक्ष सबैभन्दा बढी चाहिँ नजिक चाहिँ वडा कार्यालयसँग छ। त्यस कारणले गर्दा वडा कार्यालयसम्म पुग्नका निमित्त ब्ल्याकटप गर्ने, अब गर्नै नसक्ने ठाउँमा पनि एकदम स्तरीय न्यूनतम 24 घन्टा राम्रोसँग चल्न सक्ने रोडहरू चाहिँ निर्माण गर्ने अभियानमा छु। मलाई लाग्छ मेरो 5 वर्षभित्र होइन, त्योभन्दा अगाडि नै हुन्छ, तर मेरो 5 वर्षभित्रको रोडम्याप चाहिँ वडा कार्यालयहरूसँग ब्ल्याकटप त हुन्छ नै र त्यसका अलावा अन्य रोडहरूलाई पनि जोड्ने लिङ्केज रोडहरू जो वडा कार्यालय, किनभने एउटा कार्यालय अर्को कार्यालयसँग पनि जोड्ने रोडहरूलाई पनि, लिङ्केज रोडहरूलाई पनि कालोपत्र गर्ने सकेसम्म, नत्र भए यता स्तर उन्नति 12 महिना 24 घन्टा चाहिँ त्यो सेवा प्रवाह गर्ने दृष्टिकोणले थुप्रै कामहरू अब यहाँ नयाँ सहर आयोजनाले नि यहाँ भित्रभित्र हेर्न सक्नुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। 1 2 3 4 त नयाँ सहर आयोजनाले थुप्रै बाटाघाटाहरूलाई अगाडि बढाएको छन् र नगरपालिकाले पनि नगर स्तरीय योजना मार्फत त्यहाँ चाहिँ महत्त्वपूर्ण चाहिँ रणनीतिक बाटाहरू P1, P2, P3 गर्दै अगाडि बढाउने र सेवा प्रवाहका दृष्टिकोणले पनि नागरिकलाई चाहिँ सबैभन्दा खड्किएको चिज भनेको बाटो रहेछ। भानु नगरपालिकाभित्र बन्ने बाटाहरू चाहे नगर स्तरीय योजना हुन्, चाहे वडा स्तरीय योजना हुन्, अब चाहिँ नाली चाहिँ सबैभन्दा महत्त्वपूर्ण। बाटोको आयु भनेको नाली रहेछ। हेर्नुहोस्, नाली बनाउने, नाली बनाउन सक्यौँ भने हामीले हाम्रा स्रोत र साधन भएका यहीँ हामीले जल जङ्गल जमिन त आखिर जनताको हो नि त, हामीले चाहँदाखेरि त्यो जतिखेर पनि प्रयोग गर्न सक्छौँ। त्यस कारणले त्यो प्रयोग गर्न सकेर हामी नगरपालिका पनि आफैमा आत्मनिर्भर, डोजर हामीसँग, लोडर टिप्पर हुन छ हामीसँग, अब लोडर छैन, त्यो चाहिँ व्यवस्था हुने बित्तिकै हामी आफैले पनि गर्न सक्ने छौँ। त्यस कारणले अब सधैँ अर्काको भर पर्ने, खालि अर्काले बजेट हालिदिए चाहिँ बन्ने होइन, अब हामीले पनि त्यतातिर गर्नुपर्छ। मेरो प्राथमिकता चाहिँ अब मैले सबै, म नगरपालिकाको एउटा प्रमुख भएपछि त मैले सबै विषयवस्तु मेरा लागि महत्त्वपूर्ण, तर बाटोमा चाहिँ हाम्रो अहिले चाहिँ फोकसिङ भइरहेछ। विशेष गरी सेवा केन्द्रलाई जोड्ने र अरूलाई चाहिँ हामी 5 वर्षभित्र एउटा राम्रै किसिमको चाहिँ पूर्वाधारको क्षेत्रमा छलाङ मार्ने योजना बनाउँदैछौँ। विषयगत समितिहरूले महत्त्वपूर्ण ठानेका, किनभने सामाजिक विकास समिति छ, आर्थिक विकास समिति छ, सेवा प्रवाहको दृष्टिकोण छ, विपद व्यवस्थापन छ, विधेयक समितिहरू छ, ती विषयगत समितिहरूसँग छलफल गरेर अब हामीले हेर्ने तल्लो स्तरको विशेष गरी मान्छेहरू अहिले पनि अब किसानमै मान्छेहरू अझै पनि हुनुहुन्छ, तर किसान कृषि पेसा चाहिँ अहिले अलिकति तल आएको छ। त्यस कारणले अलिकति किसानलाई अपलिफ्ट गर्नका लागि किसानमुखी कार्यक्रम, त्यो कार्यक्रमहरू हाम्रो आउँदैछ। विशेष गरी उत्पादनमा जोड दिँदैछौँ। त्यस कारणले अब स्वास्थ्यको कुरामा पनि हामीले त्यही ढङ्गले अघि भनिसकेको छु। त्यस कारणले अहिले चाहिँ अब वितरणमुखी भन्दा पनि उत्पादनमुखी खालको चाहिँ कार्ययोजनाहरू हाम्रो आउँदैछन्, यहाँले देख्न सक्नुहुन्छ। हामी घनीभूत रूपमा चाहिँ यो चाहिँ बजेटमा छलफल गरेर, किनभने स्रोत चाहिँ एकदमै कम छ, लिमिट छ, तर त्यसका बावजुद पनि त्यो सीमित स्रोत र साधनले म्याक्सिमम रूपमा चाहिँ हामीले चाहिँ एउटा विकासको मूलधारमा भानु नगरपालिकालाई कसरी आफ्नो क्षेत्राधिकारभित्र ल्याउन सकिन्छ भन्ने सोचाइमा छु। मलाई लाग्छ अब हामीले विषयगत समितिमा छलफल गरेर पुँजीगतलाई बढी बढुवा दिने र चालुलाई अलि कम गर्ने, खर्च कम गर्ने, किन मितव्यय हुने, एकाउन्टेबिलिटी हुने भन्ने हाम्रो सबैको विशेष गरी अहिलेको जनप्रतिनिधि पनि एकदमै चाहिँ त्यही किसिमको भावनामा हुनुहुन्छ। त्यस कारणले केही गरौँ भन्ने सोच भएका सबै वडा अध्यक्षहरू हुनुहुन्छ। म आफैमा पनि एउटा नयाँ चाहिँ भर्खरै आएको एउटा विश्वास गरेको, जनताले विश्वास गरेको जनप्रतिनिधि यङ पनि छु र भविष्य राजनीतिसँग जोडिएको छ, विकाससँग जोडिएको भएर मैले ल्याउने मुद्दाहरू चाहिँ बढी जनता केन्द्रित, विकास केन्द्रित भन्ने किसिमबाट चाहिँ अहिले चाहिँ केही चेन्ज गर्न खोज्यो। पहिलो वर्ष केही सिक्यो, अब नेक्स्ट यसलाई सुधार्दै राम्रै ढङ्गको चाहिँ बजेट निर्माणमा छु।